राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्लाही 4मा पार्टीका उम्मेद्वार अमरेश कुमार सिंहले जित्ने दावी गरेका छन्। चुनावी अभियानका क्रममा लालबन्दी पुगेका लामिछानेले काठमाडौँबाट आएर मधेसको बेटा बन्नेलाई रोक्ने जिम्मा सर्लाहीवासीको भएको बताएका हुन्। मलाई थाहा छ अमरेशजीले जित्नुहुन्छ। यदि अमरेशजी नभएको भए पनि त्यो ठाउँमा एउटा मधेसको मान्छेले जित्थ्यो, मधेसले जित्थ्यो। उनले काङ्ग्रेस सभापति गगन थापालाई लक्षित गर्दै भने, तर कोही काठमाडौँबाट यहाँ आएर म मधेसको बेटा हुँ भन्दैछ, एउटा ठाउँ लिने प्रयास गर्दैछ, यसपटक ठाउँको ठाउँ रोक्ने जिम्मा तपाईँको। एकैपटक देशलाई न्याय दिने गरी पार्टीको पक्षमा उभिन सभापति रवि लामिछानेले आह्वान गरे। उनले थपे, सर्लाहीसँगको मेरो नाता पुरानो हो, म त्यही नातामा यहाँ उभिएको छु। हिजो सर्लाहीवासीलाई अन्याय पर्दा ज्यानको बाजी लगाएर लडेको हुँ। यसपटक अलिकति न्याय मलाई चाहिएको छ, धेरै न्याय देशलाई चाहिएको छ, रवि लामिछानेले भने। फागुन 21 गते मतदानको तिथि नजिकिन थालेपछि उम्मेद्वारहरूको जिल्ला केन्द्रित आवाजावत पनि तीव्र भइरहेको छ। यसपटकको निर्वाचनमा सबैभन्दा बढी चासो झापा 5मा छ। एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपा वरिष्ठ नेता बालेन शाह चुनावी मैदानमा होमिएकाले सिंगो देशको ध्यान त्यतातिर केन्द्रित छ। झापा 5मा यसपटक पुराना र नयाँ उम्मेद्वारहरूलाई निकै चुनौतीको रूपमा हेरिएको छ। पुराना उम्मेद्वारहरूलाई विरासत जोगाउने चुनौती रहेको छ भने नयाँलाई उनीहरूको विरासत तोड्ने चुनौती छ। यी क्षेत्रमा विगतदेखि नै एमाले अध्यक्ष केपी शर्मा ओलीले जित्दै आएका थिए। यसपटक भने ओलीका लागि अवस्था सहज भने छैन। जेनजी आन्दोलनपछि पुराना दलमाथि चुनौती थपिएका बेला ओली फेरि चुनावमा होमिएका हुन्। जेनजी आन्दोलनका बेला ओली नेतृत्वको सरकारले अक्षमता प्रकट गरेको हुनाले अहिले पनि त्यसको विरोध भइरहेको छ। तर ओली त्यसलाई स्वीकार गर्न अझै तयार छैनन्। उनको यस्तो शैलीले उनलाई नै थप अलोकप्रिय बनाइरहेको छ। ओली विगतकै श्रृङ्खला दोहोऱ्याउने दाउमा छन्, तर अहिलेको अवस्था निकै फरक छ। अर्कोतर्फ जेनजी आन्दोलनलाई साथ दिइरहेका रासोपा वरिष्ठ नेता बालेन शाह ओलीकै क्षेत्र पुगेर ओलीलाई ठाडो चुनौती दिइरहेका छन्। रासोपाको परम्परागत सङ्गठन नभए पनि जनलहर भने दिन प्रतिदिन बढ्दो देखिन्छ। बलियो सङ्गठन नभएकाले चुनावी प्रतिस्पर्धा बालेनका लागि कति सहज होला भन्ने निश्चित छैन। तर बालेनले दिएको कडा चुनौतीका कारण यसपटक ओली आफ्नो निर्वाचन क्षेत्रबाट बाहिर निस्कन सकेका छैनन्। आफ्नै क्षेत्रमा सीमित भएका ओली पछिल्ला दिनहरूमा विपक्षी उम्मेद्वारमाथि खनिन थालेका छन्। झापा 5 का उम्मेद्वार समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झापामा चुनावी दौडधुपमा व्यस्त रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार झापा 5 निर्वाचन क्षेत्रको दमक र दक्षिणी क्षेत्र गौरीगञ्जका मतदातासँगको भेटघाट गरेका हुन्। अध्यक्ष ओलीले बुधबार बिहान 9:30 बजे दमक 9 को चिया दोकानमा मतदातासँग भेट गरेका थिए। पार्टीका झापा जिल्ला सचिव तुलसी कार्कीले अध्यक्ष ओली बुधबार मुख्य रूपमा गौरीगञ्जमा केन्द्रित भएको बताएका हुन्। अध्यक्ष ओलीले गौरीगञ्जमा करिब 7 घण्टामा 12वटा टोलका मतदातालाई भेटघाट गरेका थिए। सचिव कार्कीले बुधबार बिहान 11 बजेदेखि सुरु भएको गौरीगञ्जको कार्यक्रम अपराह्न 5 बजे सकिएको बताएका छन्। यसबीचमा अध्यक्ष ओलीले गौरीगञ्ज 5 को सैया टोल, हरिराह, मथिल्लो दिनाभद्री, अल्ताबारी, दुर्गा मन्दिर र नयाँ बजारका मतदातासँग भेटघाट र अन्तर्क्रिया गरेका छन्। त्यस्तै ब्रहसिद्धि, लतीझुला, भवानीपुर र हुक्कागच्छीमा मतदातासँग भेटघाट कार्यक्रम रहेको जिल्ला सचिव तुलसी कार्कीले बताएका छन्। सचिव कार्कीले गौरीगञ्ज 3मा बगुवा तेलखानी, ठेकी टोला र तेलखानी टोलहरूमा मतदातासँग भेटघाट राखिएको बताएका थिए। यसअघि पनि सो क्षेत्रका मतदातासँग भेटघाट गरेका अध्यक्ष ओलीले बुधबार पनि सोही क्षेत्रका समस्या र मतदाताका गुनासा सुन्ने र समाधानका लागि प्रतिबद्धता जनाएका हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश जलाउने विरुद्ध जानको लागि काङ्ग्रेस र एमालेसँग पनि संवाद गर्नुपर्ने बताएका छन्। पेरिस डाँडामा वाम बुद्धिजीवीहरूसँगको छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा जानको लागि काङ्ग्रेस र एमालेसँग पनि मिल्न सक्ने संकेत प्रचण्डले गरेका छन्। संविधान सभा संघीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकको प्रवक्ता हाम्रो पार्टी हो, प्रचण्डले भने। त्यो हुनाको नाताले हामीले एकातिर सिंहदरबारदेखि सबै जलाउने दलालहरूबाट देश, संविधान, शान्ति प्रक्रिया बचाउन काङ्ग्रेस र एमालेसँग पनि हामीले कुरा गर्नुपर्नेछ। ती हिजोका हाम्रा सहयात्री हुन्। तिनसँग मिलेर वैदेशिक दलालहरूका विरुद्ध जाने हदसम्म संवाद पनि गर्नुपर्नेछ, प्रचण्डले भने। राष्ट्रको स्वतन्त्रता, स्वाधीनता सङ्कटबाट बचाउन एकताको कुरा गरिराखेको प्रचण्डले बताएका छन्। उनले थपे, जनताले पनि राष्ट्रलाई एकताबद्ध राख्न सक्ने, सरकारलाई व्यवस्थित रूपले सञ्चालन गर्न सक्ने अनुभव भएका, स्वच्छ छवि भएका नेताहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी नै हो भन्ने बुझ्दै गएका छन्। यति धेरै पार्टीको एकैचोटि एकता भएको त नेपालको इतिहासमा पहिलोचोटि हो। 25-26वटा साना ठुलासम्म एक हुने र त्यो पनि फेरि सबै सक्रिय छन्, प्रचण्डले भनेका छन्। यता नेपाली काङ्ग्रेसका अवदस्थ सभापति तथा 5 पटकका प्रधानमन्त्री शेरबहादुर देउवाले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा मतदान समेत नगर्ने भएका छन्। विशेष महाधिवेशनबाट सभापति पद गुमाएपछि स्तब्ध बनेका देउवा निर्वाचन आयोगले आफूलाई आधिकारिकता नदिएपछि विचलित भएका हुन्। सर्वोच्च अदालतले समेत अन्तरिम आदेश नदिएपछि अन्तिम पटकको चिन्हबाट चुनाव लड्ने प्रयास देउवाले गरेका थिए। तर सभापति गगन थापाले टिकट नदिएपछि देउवा प्रतिनिधि सभा निर्वाचनका सबै प्रक्रियाबाट बाहिर भएका हुन्। उनलाई बदलिएको काङ्ग्रेसका पदाधिकारीहरूले विभिन्न च्यानलबाट पार्टीको चुनावी अभियानलाई साथ दिन आग्रह पनि गरेको, तर देउवाले मानेका छैनन्। काङ्ग्रेसका उम्मेद्वारलाई जिताउनका लागि रूपमा मत माग्ने अपिल मात्र भने पनि सार्वजनिक गराउने प्रयास समेत सफल भएको छैन। प्रवक्ता देवराज चालिसेले पूर्व सभापति देउवालाई पार्टीको उम्मेद्वार जिताउने अभियानमा सामेल गराउने प्रयास भइरहेको बताएका छन्। तर देउवाको सचिवालयले भने कसैसँग भेटघाट र कुराकानी नभएको तथा कसैको प्रचारमा जाने सम्भावना पनि नरहेको प्रश्न पारेको छ। सचिवालय स्रोतका अनुसार बदलियो काङ्ग्रेस बदल्छौँ देश भन्ने नेताहरूले शेरबहादुरको अनुहार देखाएर चुनाव गयौँ भने हारिन्छ भन्ने सेटिङ मिलाएर जबरजस्ती पार्टी कब्जा गरेको होइन। अहिले आएर उहाँलाई किन देउवा चाहियो र देउवाको अपिल वा देउवा अभियानमा हिँड्दा काङ्ग्रेसको भोट घट्यो भन्ने आरोप भोलि चुनावपछि उहाँहरूले लगाउने सम्भावना भएकाले उहाँ चुपचाप सबै अत्याचार सहेर बस्नु भएको छ, सचिवालय स्रोतले भनेको छ। डडेलधुराबाट 2048 सालदेखि लगातार 7वटा चुनावमा काङ्ग्रेसको उम्मेद्वार भएर सातै पटक जितेका देउवा अन्तिम चुनाव लड्न नपाएपछि घरबाट निस्केका छैनन्। उनको ठाउँमा उनी निकटकै युवा नेता नैनसिंह महरले टिकट पाएका छन्। महरले देउवाको फोटो राखेर आफ्नो चुनाव प्रचार गरिरहेका छन्। यसबीचमा महरासहित जिल्ला सभापति भीम साउद लगायत देउवालाई एकपटक भने पनि डडेलधुरा लैजाने गरेको प्रयास असफल भएको छ। देउवा यसपटक भोट हाल्न पनि डडेलधुरा नआउने जानकारी महरालाई गराइएको छ। यद्यपि औपचारिक रूपमा भनेको छैन र देउवालाई फागुन 21मै भने पनि डडेलधुरामा देखाउने प्रयास भने जारी रहेको देखिन्छ। तर स्वास्थ्य र सुरक्षाको कारण देउवा मतदानको लागि डडेलधुरा जाने सम्भावना लगभग अन्त्य भएको निकट स्रोतले जनाएको छ। फागुन 21को चुनाव लगत्तै काङ्ग्रेसका निर्णायक लडाईँ सुरु हुने र त्यो कानुनी तथा राजनीतिक दुवै मोर्चाबाट गरिने भएकाले देउवा सहितका साबिक संस्थापन पक्षका शीर्ष नेताहरू अहिले रणनीति बनाइरहेको स्रोतको दावी छ। साथै प्रदेशमा ठूला चुनावी सभाको तयारी गरिरहेका नेपाली काङ्ग्रेसले सुदूरपश्चिम प्रदेशमा भने तत्काल सभा नगर्ने भएको छ। कर्णालीको सुर्खेत र लुम्बिनीको नेपालगञ्जमा चुनावी कार्यक्रम सम्बोधन गर्न सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री प्रदीप पौडेल लगायतका केन्द्रीय नेताहरू कर्णाली आएका छन्। उनीहरूले आज नै सुदूरपश्चिम आउने तयारी रहेको थियो, तर देउवा पक्ष उपस्थित नहुने सङ्केत पाएपछि अन्तिम समयमा उक्त आमसभा स्थगित गरिएको छ। शेरबहादुर देउवालाई पाखा लगाएर पछिल्लो समय काङ्ग्रेसले गरिरहेको गतिविधिप्रति सुदूरपश्चिममा देउवा पक्षका नेताहरू सन्तुष्ट छैनन्। त्यसको प्रभाव काङ्ग्रेसले गर्न खोजेको आमसभामा पनि देखिएको हो। कैलालीको अन्तरिया वा धनगढीमा काङ्ग्रेसको आमसभा आयोजना गर्ने उक्त कार्यक्रमको आयोजक प्रदेश समिति बन्ने तयारी गरिएको थियो, तर देउवा बिनाको कार्यक्रम गर्न प्रदेशका पदाधिकारीहरू तयार नभएपछि सुदूरपश्चिमको कार्यक्रम स्थगित भएको हो। काङ्ग्रेस स्रोतले भनेको छ, प्रदेशका पदाधिकारीहरू देउवा पनि आउन् भन्ने चाहन्थे, तर केन्द्रले त्यसको समन्वय गर्न सकेन, त्यसपछि कार्यक्रम हुन सकेन। 2 दिन पहिले कैलाली क्षेत्र नम्बर 2 का नेता कार्यकर्तासँग काङ्ग्रेस केन्द्रीय सदस्य हिमबहादुर रावलले 14 गते गगन थापा आउनेबारे जानकारी गराएका थिए। उक्त कार्यक्रममा रहेका मुख्यमन्त्री कमलबहादुर शाह यस विषयमा अनभिज्ञ थिए। यति बेला देउवा र देउवा निकटलाई टिकट नदिएपछि सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेसभित्र किचलो सुरु भएको छ। यस्तो अवस्थामा काङ्ग्रेसको आमसभामा गगन विश्व आउँदा र देउवा नआउँदा थप माहौल बिग्रने भएपछि कार्यक्रम स्थगित गरिएको काङ्ग्रेस नेताहरूले बताएका छन्। यसैबीच काङ्ग्रेसका निवर्तमान सभापति देउवाले आफू काङ्ग्रेसका कुनै पनि गतिविधिमा संलग्न नहुने र डडेलधुरामा मत दिन समेत नआउने सङ्केतले यहाँको मत परिणाममा पनि प्रभाव पार्ने विश्लेषण भइरहेको छ। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले आफूले पार्टीभित्रको मतभेदलाई अन्त्य गर्ने प्रयास गरिरहेको बताएका छन्। धनुषा 3बाट प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार रहेका नेता निधिले नयाँ नेतृत्व आएसँगै पार्टीमा नयाँ जोस र ऊर्जा देखिएको भन्दै मतभेद अन्त्य गर्नुपर्ने बताएका हुन्। अहिलेको अवस्था राम्रो छ, जनकपुरको फागुन 6 गतेको आमसभाबाट पनि त्यो सन्देश दिएको छ, उनले भनेका छन्। नयाँ नेतृत्वले राम्रो दिशा लिएको छ। हामी बदल्यौँ, देश बदल्छौँ र देश सम्हाल्छौँ भन्ने गगन थापाको युवा ऊर्जा देखिएको छ। यसलाई मैले सकारात्मक रूपमा लिएको छु, यसले राम्रो प्रभाव पारेको छ। उनले देशभर पार्टी एकताबद्ध रहेको जिकिर समेत गरेका छन्। काङ्ग्रेसमा आन्तरिक एकता छ, काङ्ग्रेसको उम्मेद्वारहरूको चयन भएको छ र देशको राजनीतिक अवस्था जसरी जनताले बुझेका छन्, यी सबैका आधारमा म के भन्न सक्छु भने काङ्ग्रेसले बहुमत प्राप्त गर्छ र बहुमतबाट नेपाली काङ्ग्रेसको सरकार बन्छ भन्ने मेरो पूर्ण विश्वास छ, निधिले भनेका छन्। आन्तरिक मतभेदलाई आफैले पनि रुचि लिएर समेट्ने कोसिस गरिरहेको निधिले बताएका छन्। अहिले देशमा निर्वाचित सरकार नहुँदा डेमोक्रेसी फ्र्याक्चर भएको र पोलिटिकल सिस्टम फ्र्याक्चर भएको निधिले बताएका हुन्। प्रतिनिधि सभाको निर्वाचनपछि बन्ने काङ्ग्रेस नेतृत्वको सरकारले भ्रष्टाचारको अन्त्य र सुशासनको सवालमा काम गर्ने निधिको तर्क छ।
सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 को रामनगर गाउँपालिका 4 मा रामनरेश महतोको घर अगाडि सोमबार स्थानीय युवा, महिला र वृद्ध वृद्धाको लड्को थियो। केही युवा कुर्सी मिलाउँदै थिए, केही सोफा जस्ता कुर्सीहरू सफा गरेर अग्लो स्थानमा राख्दै थिए। अति बलिया पुरुषहरू टेन्ट हाल्न हतारिएको थिए भने महिलाहरू फुलको माला तयार पार्न व्यस्त थिए। यो सबै तयारीको कारण थियो गगन थापाको घर दैलो। जब गगन थापा आए, रामनगर गुन्जिने गरी गगन सरकारको नारा लाग्यो। थापा पनि प्रत्येक मतदातालाई व्यक्तिगत रूपमै भेट्दै थिए। उनीसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छाडेर काङ्ग्रेस प्रवेश गरेकी नेत्री ममता शर्मा लगायत केही स्थानीय नेता मात्रै थिए। गगन स्थानीय काङ्ग्रेसका नेताकै घरमा बसेर चिसो पेय र बिस्कुट खाँदै, हात मिलाउँदै, फोटो खिचाउँदै बिदा हुँदा यो क्षेत्र पुरै उत्साही देखिन्थ्यो। कार्यकर्ताहरू गगनलाई आफ्नै घर आँगनमा भेट्न पाउँदा भावुक समेत देखिन्थे। गगन थापा सरल ढङ्गले घर दैलो गरिरहेका थिए। भाषाको केही समस्या भए पनि उनले त्यसलाई जसोतसो मिलाएर संवाद गरिरहेका छन्। गगन थापा चुनाव लड्न आएपछि सर्लाही 4 इपी सेन्टर बनेको छ। काङ्ग्रेसको भूमिको साख फर्काउन र सङ्गठनलाई पुनर्जीवित गर्न भनी सभापति थापा आफै मैदानमा छन् भने अर्कातिर सधैँ चर्चामा रहने यसै क्षेत्रका निवर्तमान सांसद अमरेश कुमार सिंह आफ्नो व्यक्तिगत प्रभाव र चतुर राजनीतिक चाल मार्फत विरासत जोगाउने कसरतमा छन्। यसैबीच यो क्षेत्रको राजनीतिक किङ मेकर मानिने शिवपूजन यादवले आफ्नो छोरा अमनीश कुमार यादवलाई नेकपा एमालेको ओत लगाएर चुनावी मैदानमा उतार्दा प्रतिस्पर्धा झन रोचक बनेको छ। यस क्षेत्रको राजनीतिक इतिहासलाई फर्केर हेर्दा रामनगर गाउँपालिकाको फेरिदो मनोविज्ञानले काङ्ग्रेसलाई निकै उत्साहित बनाएको छ। कुनै समय काङ्ग्रेसको उभेद्य किल्ला मानिने रामनगर पछिल्लो स्थानीय निर्वाचनमा माओवादी केन्द्रको पल्टोमा पुगेको थियो। तर स्थानीय राजनीतिक विश्लेषक र कार्यकर्ताहरू त्यो जित माओवादीको आफ्नै साङ्गठनिक शक्तिका कारण भन्दा पनि काङ्ग्रेसभित्रको चरम अन्तर्घात र विभाजनको परिणाम थियो भन्दछन्। यता राजसभाको उम्मेद्वार अमरेश कुमार सिंह यो क्षेत्रका लागि कुनै नयाँ पात्र भने होइनन्। प्रतिकूल परिस्थितिलाई पनि आफ्नो पक्षमा मोड्न सक्ने चतुर खेलाडीको रूपमा उनी चिनिन्छन्। लामो समयदेखि यसै क्षेत्रबाट निर्वाचित भएर संसदमा प्रतिनिधित्व गरिरहेका सिंहको व्यक्तिगत पकड यो क्षेत्रको बलियो नै देखिन्छ। यसरी सर्लाही 4मा गगन कुमार थापा र अमरेश कुमार सिंहको टक्कर चलिरहँदा सर्लाही 4को राजनीतिमा शिवपूजन यादव एउटा यस्तो शक्तिशाली नाम हो जसलाई व्यवस्था गरेर कुनै पनि राजनीतिक समीकरण पुरा हुन सक्दैन। उनी आफैमा एउटा ठुलो भोट बैंक हुन्। अघिल्लो निर्वाचनमा उनकी छोरी मधुमायाले स्वतन्त्र रूपमा एक्लै 14,000 भन्दा बढी मत ल्याउनुले शिवपूजनको पकड र शक्तिको प्रमाण दिन्छ। यसपटक उनले आफ्नो छोरा अमनीश कुमार यादवलाई नेकपा एमालेको तर्फबाट मैदानमा उतारेका छन्। एमालेको साङ्गठनिक मत र शिवपूजनको व्यक्तिगत 10,000 भन्दा बढीको रिजर्भ मत जोडिँदा उनी अत्यन्तै शक्तिशाली प्रतिस्पर्धीका रूपमा देखिएका छन्। यदि शिवपूजनले आफ्नो आधार इलाकाको मत जोगाउँदै एमालेको साङ्गठनिक मतलाई पूर्ण रूपमा परिचालन गर्न सके भने नतिजा उनीहरूको पक्षमा जान सक्ने बलियो सम्भावनालाई कसैले नकार्न नसक्ने देखिएको छ। राजावादी अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाई 13 पटक पक्राउ परे पश्चात थुनामुक्त भएका छन्। उनलाई बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले थुनामुक्त गर्न आदेश दिएको थियो। निर्वाचन आयोगले चुनाव बाँड्ने गतिविधि गरेको भन्दै प्रसाईलाई पक्राउ गर्न प्रहरीलाई पत्राचार गरेको थियो। चुनावसम्म थुनाभित्र राख्ने सरकारको रणनीति भए पनि अदालतले भने फेरि एकपटक प्रसाईको पक्षमा आदेश गरेको छ। आदेश अस्ति आए पनि प्रक्रिया पूरा गरेर प्रसाईलाई हिजो निकालिएको हो। बाहिर साथ उनले युट्युबर भेला गराएर आफ्नै शैलीमा भाषण दिँदै देश युक्रेनको बाटोमा गएको बताएका छन्। आफू अहिले रुन मात्र नसकेको उनको भनाइ छ। प्रसाईले भने, यो चुनाव भएको दिनदेखि देश युक्रेनको बाटोमा गयो। यो कुरा भन्नुपर्दाखेरि म हृदय फुटेको छ। म रुन मात्रै सकेको छैन, मेरो आँखाबाट आँसु हातपत्ती झर्दैन र मात्रै। युक्रेनको बाटोमा लानलाई नेपाली सेना किन उद्धत हुँदैछ? किन चुनाव हुनुभन्दा एक महिना अगाडिदेखि निस्किँदैछ सडकमा? आफूले चुनाव हुँदैन भन्दा पक्राउ गरेर थुनिएको, तर अहिले राजाले नै चुनाव हुँदैन भनेर सार्वजनिक अभिव्यक्ति दिएको उनले बताएका थिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारी अस्पतालको सेवा विस्तार, स्थापना र सुकुम्बासी समस्या समाधानका लागि ठोस पहल गर्ने प्रतिबद्धता जनाएका छन्। पार्टीको क्षेत्रीय सभाले सम्बोधन गर्दै स्थानीय सरकारी अस्पतालमा अझै सुधार गर्नुपर्ने आवश्यकता औलाउँदै विशेष गरी ल्याब र रगत परीक्षण सेवामा समस्या रहेको कोइरालाले बताएका छन्। उनले भने, सामान्य परीक्षणका लागि पनि बिरामीले बाहिर जानुपर्ने अवस्था अन्त्य गर्नुपर्छ। आधुनिक ल्याब र रगत जाँचको पूर्ण व्यवस्था मिलाउने काम अब प्राथमिकतामा रहेको छ। उनले स्वास्थ्य सेवाकै सन्दर्भमा आफ्नी आमाले सञ्चालन गरिरहेको संस्था मार्फत बुढीगङ्गाका हरेक वडामा मासिक रूपमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भइरहेको उल्लेख समेत गरे। ती शिविरमा उपलब्ध सेवा सुविधा अन्य धेरै स्थानमा समेत सहज रूपमा नपाइने उनको दावी छ। उनले स्थानीय स्तरमा कलेज स्थापना गर्न पहल गर्ने घोषणा गरे। हाल विद्यार्थीहरू उच्च शिक्षाका लागि विराटनगर जान बाध्य रहेको उल्लेख गर्दै उनले आर्थिक अवस्था कमजोर भएका परिवारका लागि यो ठूलो समस्या भएको बताएका छन्। सुकुम्बासी समस्या देशव्यापी भए पनि स्थानीय स्तरमा निष्पक्ष समाधानका लागि आफू अग्रसर हुने कोइरालाले बताएका छन्। सम्बन्धित आयोगका केन्द्रीय सदस्यलाई क्षेत्रमा ल्याएर पारदर्शी रूपमा लाल पूर्जा वितरण प्रक्रिया अघि बढाउने प्रतिबद्धता कोइरालाले जाहेर गरे।
केपी शर्मा ओली पहिलोपटक नेकपा एमालेको नेतृत्वमा आएदेखि नै सो पार्टीले गर्ने हरेक सानठुला भेला, सभा वा अन्य कार्यक्रममा ब्यानर र पोस्टरहरूमा ओलीको तस्बिर हमेसा छुट्दैनथ्यो। यसपालि एमालेको चुनावी रणनीति परिवर्तन भएको छ। उम्मेद्वारको प्रचार सामग्रीमा ओलीको तस्बिर राखिएको छैन। अझ 2074 पछिका दुई चुनावी प्रचार प्रसारमा त एमाले र उक्त पार्टीको उम्मेद्वारहरूले ओलीको तस्बिर अङ्कित प्रचार सामग्री छुटाएका थिएनन् भन्दा पनि हुन्छ। ती निर्वाचनमा उम्मेदवारी दर्ता गर्दादेखि नै ओलीको तस्बिर नछुटाउने एमाले जनको यो पटक आफ्नो चुनावी रणनीति परिवर्तन गर्दै ओलीको ब्रान्डिङ बिनै मत मागिरहेको देखिन्छ। त्यसो त 2082 फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित ठूला सभाहरू समेत एमाले आयोजना गर्न चाहेको थिएन। ठूला चुनावी सभा र भेला नगरेको मात्र होइन, एमाले र उसका उम्मेद्वारहरूले 2082को चुनावमा ओलीको तस्बिरसहितका चुनावी प्रचार सामग्री राखेर मत नमाग्नुलाई राजनीतिक रूपमा अर्थपूर्ण रूपले हेरिएको छ। जेनजी आन्दोलनपछि विशेष परिस्थितिमा हुन गइरहेको निर्वाचनमा ओलीको तस्बिर अङ्कित चुनावी प्रचार सामग्री बनाउँदा मत घट्ने भएका कारण पनि एमाले उम्मेद्वारहरूले त्यस्ता सामग्री बनाएर प्रचार नगरेको कतिपयको बुझाइ छ। तर एमाले नेताहरू भने उक्त आशंकामा सत्यता नभएको दावी गर्दछन्। जेनजी आन्दोलन हुँदा प्रधानमन्त्री रहेका ओली भदौ 24 गते हेलिकप्टर चढेर बालुवाटारबाट भाग्न बाध्य भएका थिए। भदौ 23 गतेको आन्दोलनमा संसद भवन आक्रमण भएपछि प्रधानमन्त्री ओलीको निर्देशनमा गोली चल्दा 22 जनाको ज्यान गएको आरोप उनीमाथि छ। उक्त गोलीकाण्डपछि घटनाको जिम्मेवार ओली नै रहेको भन्दै कतिपयले उनलाई पक्राउ गर्नुपर्ने आवाज उठाएका थिए भने पार्टीभित्रै पनि ओलीले पद त्याग्नुपर्ने आवाज सुनिएको थियो। तर जेनजी आन्दोलनको 3 महिनापछि महाधिवेशन गरेर ओली पुनः एमालेको नेतृत्वमा तेरिएका थिए। जेनजी घटनाको छानबिन गर्न गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोग बनाइए पनि अहिलेसम्म उक्त आयोगले कुनै प्रतिवेदन बनाइसकेको छैन। ओलीले जेनजी आन्दोलनलाई प्रतिक्रान्ति भन्दा जनलहर अन्य दलतर्फ डाइभर्ट भइरहेकाले उनलाई प्रचार सामग्रीमा समावेश गर्दा बाँकी मत पनि गुम्ने बुझाइले उम्मेद्वारहरूले ओली बोक्न नसकेको विश्लेषकहरूको बुझाइ छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कसैले आफूले 1 रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गरे सारा राजनीतिक जीवन छोडेर त्यसको नोकर बस्न तयार रहेको बताएका छन्। पोखरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सुशासनको सवालमा आफू प्रतिबद्ध र इमान्दार रहेको बताएका हुन्। उनले भने, कसैले राजेन्द्र लिङ्गदेनले 1 रुपियाँ भ्रष्टाचार गरेको छ र मैले कुनै काम गराउँदाखेरि 1 रुपियाँ घुस लिएको छु अथवा मसँग घुस लिएको छ भन्ने प्रमाणित गर्छ भने म सारो राजनीतिक जीवन छोडेर त्यसको नोकर बस्न तयार छु भने लाल कार्यको मान्छे हुँ म। हामी सुशासनको सवालमा पूर्ण रूपमा प्रतिबद्ध र इमान्दार छौँ मात्र होइन, हामीले मौका पायौँ भने भ्रष्टाचारीको टाउकोमाथि जाँतो पनि चलाउँछौँ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार सम्बन्धी छानबिनको फाइल आफूले अघि बढाएको उनले बताएका छन्। उनले भने, लेखा समितिले पोखरा र भैरहवा विमानस्थलमा भएको भ्रष्टाचारको बारेमा छानबिन गर्ने दुईवटा उपसमिति एकैसाथ बनायो, एकै दिन बनायो। पोखरामा हामीले छानबिन गर्यौँ, परिणाम दियौँ र आज कोही खोरमा छन्, कोही खोरमा जाने लाइनमा छन्, तर भैरहवाको त फाइल पनि खोलेन, अत्तो पत्तो पनि छैन। उनले 2046 सालदेखि अहिलेसम्म आफूले कहिल्यै निषेधको राजनीति नगरेको समेत उल्लेख गरे। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनमा प्रत्यक्षतर्फ 60 सिट जित्ने दावी गरेका छन्। बुधबार केन्द्रीय कार्यालय पेरिसडाँडामा वाम बुद्धिजीवी सहितको बैठकमा प्रचण्डले उक्त दावी गरेका हुन्। हाम्रो पोलिटिकल लाइन क्लियर भएको छ, हामीले if but केही राखेका छैनौँ, सिधा राष्ट्र, लोकतन्त्र र संविधानको पक्षमा भन्ने भएकाले कन्फिडेन्स आएको छ साथीहरूलाई। उनले भने, निष्पक्ष निर्वाचन भयो भने हाम्रो पक्षमा राम्रो रिजल्ट निस्कन्छ, पहिलेको भन्दा राम्रो हुन्छ भनेर हाम्रा कट्टर विरोधीले पनि भन्न थालेका छन्। कतिपयले रिपोर्ट निकाल्दा अप्रत्याशित रूपमा धेरै आउने भए पनि भन्ने गरेका छन्, तर 60+ नेपाली कम्युनिस्ट पार्टीले जित्ने आकलन गरेको छ, पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। सर्वोच्च अदालतले बालबालिका समग्र जबरजस्ती करणी बाल यौन दुराचार मुद्दामा नयाँ नजिर स्थापित गरेको छ। सर्वोच्चले अपराध गर्ने व्यक्ति पीडक नाबालक नै भए पनि उसले अपराधबाट पीडितलाई तिर्नुपर्ने क्षतिपूर्तिबाट उन्मुक्ति नपाउने फैसला सुनाएको छ। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश बालकृष्ण ढकालको संयुक्त इजलासले जबरजस्ती करणी सम्बन्धी एक मुद्दामा तल्लो अदालतका फैसलाहरूलाई उल्टाउँदै पीडित बालिकालाई 50,000 रुपियाँ क्षतिपूर्ति दिलाउने फैसला गरेको हो। यस फैसलाले फौजदारी न्याय प्रणालीमा पीडकको उमेरभन्दा पीडितको न्याय र राहतलाई प्राथमिकता दिएको छ। सर्वोच्च अदालतले फैसलाको पूर्णपाठ मंगलबार सार्वजनिक गरेको हो। निर्वाचन आयोगले निर्वाचनलाई स्वच्छ, विश्वसनीय तथा भयरहित वातावरणमा सम्पन्न गर्न विभिन्न 7वटा निर्णयहरू गरेको छ। उक्त निर्णयहरू कार्यान्वयनका लागि व्यवस्था मिलाउन गृह मन्त्रालयले लेखी पठाउने उक्त निर्णयहरू कार्यान्वयनका लागि व्यवस्था मिलाउन गृह मन्त्रालयले लेखी पठाउने निर्णय भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले निर्वाचन परिचालन समितिको बैठक बोलाएको छ। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनबारे समीक्षा गर्न बैठक बोलाइएको नेता प्रमेश हमालले जानकारी दिएका हुन्।
हमालका अनुसार बैठक आज दिउँसो 2 बजे केन्द्रीय कार्यालय प्रिस डाँडामा बस्नेछ। केन्द्रीय निर्वाचन परिचालन समितिको बैठक बोलाएका हुँ। निर्वाचनबारे सूक्ष्म समीक्षा हुन्छ। स्थानीय पार्टी कमिटीले दिएको रिपोर्ट अनुसार त्यसभर नेकपाको राम्रो स्थिति बनेको छ। यी लगायत वस्तुनिष्ठ ढङ्गले चुनावको तयारीबारे समीक्षा हुन्छ, उनले भने। बैठक लगत्तै दिउँसो 3 बजे पार्टीको अपिल सम्बन्धमा जानकारी दिन पत्रकार सम्मेलन गर्न लागि उनले जानकारी दिएका छन्। यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका क्रममा घाइते हुने सुरक्षाकर्मी तथा निर्वाचन प्रहरीलाई उपचारमा लागेको सम्पूर्ण खर्च सरकारले बेहोर्ने भएको छ। बुधबार सिंहदरबारमा फागुन 12 गते बसेको मन्त्री परिषदका निर्णयबारे जानकारी गराउँदै सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनका क्रममा कोही सुरक्षाकर्मी तथा निर्वाचन प्रहरी घाइते भए उपचारका क्रममा लाग्ने खर्च सरकारले बेहोर्ने निर्णय भएको जानकारी गराएका हुन्। साथै सो अवधिमा निजहरूको मृत्यु भएमा निजको आश्रित परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने समेत मन्त्री परिषदले निर्णय गरेको छ। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 का प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलेपाका उम्मेद्वार दिपेन्द्र बहादुर शाहीले पार्टी परित्याग गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवेश गरेका छन्। शाहीसँगै प्रलेपाका कञ्चनपुर जिल्ला प्रमुख तथा केन्द्रीय सदस्य अमरसिंह विष्टसहित 54 जना नेता कार्यकर्ता पनि नेकपामा समाहित भएका हुन्। शाही र विष्ट दुवै प्रलोपाका केन्द्रीय सदस्य समेत रहेका थिए। गत फागुन 10 मा बैलारीमा पत्रकार सम्मेलन गरी चुनावी घोषणापत्र सार्वजनिक गरिरहेका शाहीले त्यसको 3 दिनपछि नै पार्टी परित्याग गरी नेकपा रोजेका हुन्। नेकपामा प्रवेशपछि शाही सहितका नेता कार्यकर्ताहरूले क्षेत्रबाट उम्मेद्वार रहेकी महिला नेत्री बिना मगरलाई विजयी गराउने अभियानमा सक्रिय रूपमा खटिने प्रतिबद्धता व्यक्त गरेका छन्। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनको चहलपहल दार्चुलामा निकै बढेको छ। उम्मेद्वारहरू विभिन्न आश्वासन बाँड्दै मतदाताको घर दैलोमा पुगिरहेका छन्। चुनावमा आश्वासन बाँडेर 5 वर्ष गाउँ नफर्किने नेताहरूलाई यसपटक दार्चुला ब्यास गाउँपालिका 2 का दुमलिङका स्थानीय बासिन्दाले भोटका लागि महाकाली नदीमा झुलुङ्गी पुल निर्माण गरिदिनुपर्ने शर्त राखेका छन्। नेपाल भारत जोड्ने महाकाली नदीमाथि जसले झुलुङ्गी पुल बनाइदिने ग्यारेन्टी गर्छ उसलाई भोट दिन्छौँ, उनीहरूले भनेका छन्। झुलुङ्गी पुल नहुँदा यस क्षेत्रका नागरिक तुइनबाट खोला तर्न बाध्य छन्। तुइन चुनेर हरेक वर्ष कतिले अकालमै ज्यान समेत गुमाउने गरेका छन्। स्थानीय रघुसिंह बुढाथोकीका अनुसार तुइनबाट खसेर हालसम्म 32 जनाले अकालमै ज्यान गुमाइसकेका छन्। दैनिक रासन नुन तेल ल्याउन पारी जानुपर्ने झुलुङ्गी पुल भइदिएको भए स्थानीयले ज्यान गुमाउने थिएनन्, उनले भनेका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 19 स्थित बस्तीपुरमा दुर्घटना गराएर भागेको ट्रक पर्साको वीरगञ्जमा भेटिएको छ। बुधबार बिहान अज्ञात सवारीले ना 43 प 221 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा मोटरसाइकलमा सवार मकवानपुर राक्सीराङ गाउँपालिका 1 घर भएका 22 वर्षीय सञ्जित स्याङत्यान र 18 वर्षीय अमोस थिङ रहेका छन्। हेटौँडामा मोटरसाइकल ठक्कर दिँदा भाग्ने मालवाहक ट्रक रहेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ भने वीरगञ्जमा दुर्घटना हुँदा ठोकिएको भाग मर्मत गर्न भनेर पाटपर्जा खोल्दै गरेको अवस्थामा ट्रकलाई नियन्त्रणमा लिएको पर्साका एसपी नरेश सुवेदीले जानकारी दिएका छन्। अस्ति सोमबार धादिङमा भएको बस दुर्घटनाका क्रममा घाइतेको उद्धारमा महत्त्वपूर्ण सहयोग गर्ने स्थानीय व्यवसायी अरुण थपलियालाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सम्मान गरेको छ। बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 का ऱ्याफ्टिङ व्यवसायी थपलियाले व्यक्तिगत ऱ्याफ्टको प्रयोग गरी घाइतेको उद्धारको काममा सुरक्षाकर्मीहरूलाई सहयोग गरेका थिए। मध्यरातको समयमा आफ्नो ज्यान प्रवाह नगरी घाइतेलाई डुङ्गामा राखेर सुरक्षित स्थानमा पुर्याउन उनले भूमिका महत्त्वपूर्ण रहेको भन्दै प्राधिकरणले सम्मान गरेको हो। आइतबार बेलुका पोखराबाट काठमाडौँका लागि छुटेको बस सोमबार बिहान 1:30 बजे धादिङको भैँसी गौडामा दुर्घटना हुँदा 19 जनाको ज्यान जानुको साथै 25 जना घाइते भएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको समयमा स्वास्थ्य सेवा निरन्तर राख्न उच्च सतर्कता अपनाएको छ। निर्वाचन अघि विभिन्न राजनीतिक गतिविधि तीव्र बन्दै जाँदा हुने सम्भावित झडप र सडक अवरोधलाई मध्यनजर गर्दै मन्त्रालयले आवश्यक पूर्व तयारी गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले चुनावी आमसभा, भेला, घरदैलो कार्यक्रममा पार्टीका कार्यकर्ताबीच झडप हुन सक्ने र निर्वाचन बिथोल्न लागेका केही समूहबाट सडक अवरोध गर्न सक्ने आकलन गरिएको बताएका छन्। उनले निर्वाचन बिथोल्ने नाममा रोक ढालेर सडक बन्द गर्ने वा अन्य अवरोध सिर्जना गर्ने गतिविधि हुन सक्ने भएकाले स्वास्थ्य सेवा प्रभावित नहोस् भनेर तयारी गरिएको बताएका हुन्। यसका लागि मन्त्रालयले गृह मन्त्रालय, प्रदेश तथा स्थानीय तहसँग समन्वय गरेको बताएका छन्। त्यस्तै निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारका बारेमा मत सर्वेक्षण नगर्न आग्रह गरेको छ। मतदान सम्पन्न नहुँदासम्म मत सर्वेक्षण गर्न र त्यसको नतिजा सार्वजनिक गर्न नपाइने भन्दै आयोगले त्यसो गरेमा कारवाही हुने चेतावनी समेत दिएको छ। निर्वाचन आयोगले मतदान हुनुअघि नै मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्दा मतदाताको स्वतन्त्र निर्णय दिगभङ्गित हुने र यसलाई उम्मेद्वारहरूलाई प्रोत्साहित बनाउने तथा प्रतिस्पर्धाको वातावरणमा खलल पुर्याउने जोखिम रहेको बताएका छन्। खलल पुर्याउने जोखिम रहेको बताएको छ। साथै निर्वाचन आचरण संहिता 2082 को पूर्ण पालना गर्न सबै पक्षलाई आह्वान गर्दै प्रविधिको दुरुपयोगप्रति पनि गम्भीर बन्न आयोगले आग्रह गरेको छ। पछिल्लो समय आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रयोग गरी तयार गरिएका भ्रमित सामग्री सामाजिक सञ्जालमा प्रसारण भएको हुँदा उक्त कार्य नगर्न र नगराउन समेत निर्वाचन आयोगले आग्रह गरेको छ। लगातार 3 दिन बढेको सुनको भाउ बुधबार भने थिर रहेको छ। सुन तोलाको 3,14,800 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी भने तोलामा 130 रुपियाँले बढेको छ। चाँदीको भाउ 130 रुपियाँले बढेर तोलाको 5,715 रुपियाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से 10.30 अङ्कले बढेर 2648.90 बिन्दुमा पुगेको हो। फाइनान्स, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर बढ्दा जीवन बिमा समूहमा 1.5% भन्दा धेरैले वृद्धि भएको छ। साल्पा विकास बैंक र रिलायन्स स्पिनिङ मिलको सेयरमा सकारात्मक सर्किट लागेको छ। यस्तै समग्रमा बजार बढेको दिन हिमालयन पावर कम्पनीको सेयर झन्डै 10%ले घटेको छ। बजारसँगै कारोबार रकम पनि सामान्य बढेको हो। अब समाचारमा केही अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुलाबाट 8 करोड ब्यारेल भन्दा बढी तेल प्राप्त गरेको जानकारी गराएका छन्। अमेरिकी संसद काङ्ग्रेसमा वार्षिक स्टेट अफ the union सम्बोधन गर्दै ट्रम्पले नयाँ साझेदार भेनेजुलाबाट तेल पाएको बताएका बीबीसीले जनाएको छ। उनले अमेरिकी तेल उत्पादन दैनिक 6 लाख ब्यारेल भन्दा धेरैले बढेको दावी गर्दै आफ्नो पुरानो नारा ड्रिल बेबी ड्रिल दोहोऱ्याएका हुन्। अमेरिकाले विशेष सैन्य कारवाही मार्फत भेनेजुलाका राष्ट्रपति निकोलास मदुरोलाई पक्राउ गरेपछि भेनेजुलाको तेल अमेरिकामा भित्रन थालेको हो। ट्रम्प प्रशासनले भेनेजुलाको तेल उद्योग अमेरिकी कम्पनीहरूका लागि खोल्ने संकेत पनि दिएका छन्। भारतको केन्द्रीय मन्त्री परिषदले केरल राज्यको नाम परिवर्तन गरी केरलम राख्ने प्रस्तावलाई स्वीकृति दिएको छ। केरल विधानसभाले सन् 2024को जुन 24 तारिकमा निर्णय गरी केरलको नाम केरलम राख्न अनुमति मागेको थियो। केरल विधानसभाको माग अनुसार अब मन्त्रालयमा भाषामा प्रचलित राज्यको मौलिक नामलाई औपचारिक मान्यता दिने बाटो खुलेको छ। मलयालममा भाषम केरको अर्थ जल र अलमको अर्थ भूमि अर्थात् जलबाट निस्केको भूमिको रूपमा केरलम नाम रहन गएको विश्वास गरिन्छ। यो मान्यता परशुरामको कथासँग जोडिन्छ। स्थानीय बोलीचालीमा अहिले पनि केरलम नै प्रचलित छ। केन्द्रीय मन्त्रीपरिषद बैठकले केरलम नामकरणको प्रस्ताव राष्ट्रपति समक्ष पठाएको छ। राष्ट्रपतिले नयाँ नाम विधानसभामा पठाएपछि संविधान बमोजिम संशोधन हुनेछ। नाम परिवर्तनको विषय पछिल्लो वर्षदेखि चर्चामा रहँदै आएको थियो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्धको 4 वर्षपछि पनि युक्रेनको एकता कायम रहेको र रुसले आफ्नो लक्ष्य हासिल गर्न नसकेको बताएका छन्। 4 वर्षअघि सन् 2022 फेब्रुअरी 24 तारिकमा सुरु भएको रुसको आक्रमणले पूर्वी युक्रेनको धेरै भाग पूर्ण रूपमा क्षति भइसकेको छ। लाखौं विस्थापित भएका छन्। युक्रेनीहरूले आक्रमणको सुरुवाती दिनहरूमा प्रतिरोध गरेका थिए। पछिल्लो समय रुसले आफूले कब्जा गरेको भूभाग सम्झौताबाट नपाएर लडेर भए पनि लिने चेतावनी दिएको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले आफूहरू बलियो समाधान र दिगो शान्ति चाहेको बताएका छन्। युक्रेनले अमेरिका र अन्य सहयोगीहरूको सुरक्षा ग्यारेन्टी बिना सम्झौतामा हस्ताक्षर नगर्ने स्पष्ट अडन राख्दै आएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घको महासभामा युक्रेनका सरकारले तयार पारेको रुस विरोधी प्रस्तावमा भएको मतदानमा अमेरिकाले भाग नलिई तटस्थ बसेको छ। मतदानमा कुल 107 देशले प्रस्तावको पक्षमा मतदान गरेका छन् भने रुस, बेलायत, इरान र उत्तर कोरियासहित 12 देशले विपक्षमा मतदान गरेका छन्। अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्स आरएसएफ को आक्रमणमा परी सुडानमा कम्तीमा 28 जनाको ज्यान गएको छ भने 39 जना घाइते भएका छन्। यो समूहले पछिल्लो समय सुडानमा राजनीतिक र सैन्य शक्ति बढाउँदै गएको छ। सन् 2019 पछि सुडानमा संक्रमणकालीन सरकार र सत्ता सङ्घर्षबीच सन् 2023 अप्रिल 15मा सुडानी सेना र आरएसएफ बीच ठूलो सङ्घर्ष सुरु भएको हो। यसले पुरै देशमा गृहयुद्ध निम्ताएको छ। 3 वर्षदेखि चलिरहेको गृहयुद्धको अनुमान गर्दा आएको सुडान डाक्टर्स नेटवर्कका अनुसार आक्रमणका क्रममा क्षेत्रको एकमात्र स्वास्थ्य केन्द्रमा क्षति पुगेको छ। स्वास्थ्यकर्मीहरू पनि आक्रमणको निशानामा परेका थिए भने एकजना स्वास्थ्यकर्मीको अवस्था अझै थाहा हुन नसकेको खबरमा उल्लेख छ। समाचारमा अब केही खेल खबर। राष्ट्रिय लिग फुटबलमा लालीगुराँस एसोसिएसन क्लबले काँक्रे बिहार क्लबलाई हराएको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा लालीगुराँसले काँक्रे बिहारलाई 4-1 गोलको फराकिलो अन्तरले हराएको हो। यो जितसँगै लालीगुराँस 7 खेलमा 5 जित र हारसहित 17 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। समान खेलमा काँक्रे बिहार अङ्कविहीन हुँदै तालिकाको पुछारमा छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भइरहेको राष्ट्रिय लिगमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लिगका 4 गरी 17वटा टोली सहभागी छन्। प्रतियोगिताका खेलहरू दशरथ रङ्गशाला, च्यासल रङ्गशाला र एन्फा कम्प्लेक्समा भइरहेका छन्। नेपाल र हङकङ बीच अर्को महिना मैत्रीपूर्ण फुटबल हुने भएको छ। राष्ट्रिय पुरुष फुटबल टोलीले अर्को महिना हङकङको राष्ट्रिय फुटबल टोलीसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने तय भएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। मैत्रीपूर्ण खेल आउँदो चैत्र 12 गते अर्थात् मार्च 26 तारिकदेखि काठमाडौँको दशरथ रङ्गशालामा हुनेछ।
र आइसिसी टी20 विश्वकपको सुपर 8 खेलमा पाकिस्तानलाई हराउँदै इङ्ल्यान्ड सेमी फाइनलमा पुगेको छ। यो विश्वकपमा सेमी फाइनलमा पुग्ने इङ्ल्यान्ड पहिलो टोली बनेको हो। श्रीलङ्काको पल्लेकेलेमा भएको खेलमा इङ्ल्यान्डले पाकिस्तानलाई 2 विकेटले हराउँदै एक खेल अगावै सेमी फाइनलमा पुगेको हो। पाकिस्तानले दिएको 165 रनको लक्ष्य इङ्ल्यान्डले 5 बल बाँकी छँदा 8 विकेट गुमाएर भेट्टाएको थियो। इङ्ल्यान्डका कप्तान ह्यारी ब्रुकले 51 बलमा 100 रन बनाएका थिए। पाकिस्तानका शाहिन अफ्रिदीले 4 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 9 विकेट गुमाएर 164 रन मात्र बनाउन सक्यो। ओपनर साहबजादा फरहानले अर्धशतकसहित सर्वाधिक 63 रन बनाए। इङ्ल्यान्डका लियाम डसनले 3 विकेट लिए। सुपर 8को समूह 2मा रहेको इङ्ल्यान्डले यसअघि श्रीलङ्कालाई पराजित गरेको थियो। उसले 2 खेलमा 4 अङ्क जोडेको छ।